पोलिनोमियल्सको बारेमा थाहा पाउनुभन्दा अगाडि हामीले फर्स्ट अफ अल भनेको अल्जेब्रिक एक्सप्रेसनको बारेमा चाहिँ के कुरा चाहिँ बुझ्नु पर्यो। सो अल्जेब्रिक एक्सप्रेसन भनेको के हो त भन्दाखेरि अल्जेब्रिक एक्सप्रेसन तपाईले बुझ्नुभयो भने पोलिनोमियल्सहरूको बारेमा बुझ्नलाई चाहिँ तपाईलाई अलिकति सजिलो हुने भएको हुनाले थोरै म अल्जेब्रिक एक्सप्रेसनको बारेमा बताउन चाहन्छु। जस्तो अल्जेब्रिक एक्सप्रेसन भनेको के हो त भन्दाखेरि अल्जेब्रिक टर्महरूको कलेक्सनलाई जहाँ चाहिँ प्लस अथवा माइनस साइनहरूले चाहिँ कनेक्ट गरिराखेको छ भने त्यो अल्जेब्रिक टर्म्सहरूलाई हामीले त्यसलाई चाहिँ अल्जेब्रिक एक्सप्रेसन भन्छौँ। जस्तो यसलाई सिम्पल डेफिनेसन लेख्नु पर्दाखेरि a collection of algebraic terms connecting by the sign of positive and negative is called algebraic expression. जस्तो हामीले अल्जेब्रिक टर्म्स भन्यो, कलेक्सन अफ अल्जेब्रिक टर्म्स त भन्यो, तर अल्जेब्रिक टर्म्स भनेको पनि के हो भन्ने कुरा चाहिँ सिम्पली तपाईले जान्नुपर्ने हुन्छ। जस्तो अल्जेब्रिक टर्म्स भनेको के हो त भन्दाखेरि जस्तो कुनै पनि नम्बर र भ्यारिएबलको चाहिँ कलेक्सनलाई चाहिँ जुन चाहिँ मल्टिप्लिकेसन अथवा डिभिजनबाट चाहिँ लिङ्क गरेको छ भने, जस्तो अल्जेब्रिक ए मात्र लेख्छु म, जस्तो नम्बर र भ्यारिएबलको कलेक्सन भनेको छ त्यो भनेको के हो त भन्दाखेरि जस्तो त्यसलाई चाहिँ लिङ्क गर्ने काम भनेको मल्टिप्लिकेसन साइन पनि हुनसक्छ, त्यसै डिभिजन साइन पनि हुनसक्छ। अब जस्तो 5xy लाई तपाईले एकचोटि हेर्नुभयो भने यो भनेको अल्जेब्रिक टर्म्स हो। किन भन्दाखेरि यो नम्बर भइहाल्यो 5 अनि यो भनेको भ्यारिएबल भयो। यसरी नम्बर र भ्यारिएबललाई लिङ्क गर्ने काम केले गरेको छ भन्दाखेरि मल्टिप्लिकेसनले चाहिँ लिङ्क गर्ने काम गरेको छ। त्यसैले अब यो भनेको अल्जेब्रिक टर्म्स हो। अब त्यसै गरी अर्को भनेको के हुन्छ भन्दाखेरि 3x divided y पनि के हुन्छ भन्दाखेरि अल्जेब्रिक टर्म हुन्छ। अब त्यो कुरा हामीले यहाँ बुझिसकेपछि अल्जेब्रिक टर्म्स भन्ने कुरा के रहेछ भन्ने कुरा बुझिसकेपछि अब हामीले अल्जेब्रिक एक्सप्रेसन चाहिँ लेख्न सक्छौँ। जस्तै अल्जेब्रिक एक्सप्रेसन भनेको के हुन्छ भन्दाखेरि एक्जाम्पलको रूपमा भनेको 3x plus 4 पनि हुन्छ, त्यसै गरी भनेको 2x² minus 8 पनि हुन्छ। सो यसरी तपाईले हेर्नुभयो भने जस्तो यो भनेको अल्जेब्रिक टर्म्स भइहाल्यो। अल्जेब्रिक टर्म्सलाई चाहिँ कनेक्टिङ गर्ने काम के छ त भन्दाखेरि यहाँ पोजिटिभ छ, यहाँ भनेको नेगेटिभ छ। यसरी यस्तो यसलाई चाहिँ हामी के भन्छौँ भन्दाखेरि अल्जेब्रिक एक्सप्रेसन भनेर भन्छौँ। अब अल्जेब्रिक एक्सप्रेसनमा पनि तपाईले बुझ्नुपर्ने कुरा के छ त भन्दाखेरि त्यसको टाइप्सहरू चाहिँ तपाईले बुझ्नुपर्ने हुन्छ। जस्तो अल्जेब्रिक एक्सप्रेसन भनेको के छ त भन्दाखेरि मोनोमियल भन्ने एउटा छ, त्यसै गरी बाइनोमियल छ, त्यसै गरी ट्राइनोमियल। अब यो मोनोमियल, बाइनोमियल, ट्राइनोमियल भनेको के हो त भन्दाखेरि अब यो नामबाट पनि एकदमै प्रष्ट छ। मोनोमियल भन्न साथ के हो त भन्दाखेरि एउटै मात्र अल्जेब्रिक टर्म्स छ भने हामीले त्यसलाई चाहिँ मोनोमियल भनेर चाहिँ भन्छौँ। अब यसमा म एक कुनै डेफिनेसन त लेख्दिनँ, तपाईले बुझ्नुहोस्। एउटै मात्र अल्जेब्रिक टर्म्स छ भने हामीले त्यसलाई मोनोमियल भनेर भन्छौँ। त्यो भनेको जस्तो एउटै टर्म भन्न साथ के हुने भयो भन्दाखेरि यक्स why हुने भयो, एउटै मात्र टर्म भयो। बाइनोमियल भनेको चाहिँ के हो त भन्दाखेरि जस्तो दुईटा टर्म चाहिँ यहाँ इन्भल्भ भएको छ भने, जस्तो कुनै पनि अल्जेब्रिक एक्सप्रेसनमा दुईटा टर्म्स आएको छ भने हामी त्यसलाई चाहिँ बाइनोमियल भन्छौँ। जस्तो इक्जाम्पलको लागि यक्स प्लस why, अब यसरी चाहिँ यस्तोलाई चाहिँ हामी के भन्छौँ, बाइनोमियल भन्छौँ। अब ट्राइनोमियल भनेको के हो त भन्दाखेरि तिनवटा भयो भने ट्राइनोमियल हुने हो, x plus y plus 4।
हो, यसरी चाहिँ हामीले मोनोमियल अनि त्यसै गरी बाइनोमियल त्यसै गरी ट्राइनोमियलको बारेमा चाहिँ कुरा गर्न सकिन्छ। त्योभन्दा बढीलाई चाहिँ हामी के भन्छ भन्दाखेरि मल्टिनोमियल भनेर चाहिँ भनिन्छ। अब यो मल्टिनोमियल भन्दा पनि यो अरू टर्महरू चाहिँ धेरै बुझ्नुपर्ने हुन्छ। जस्तो यहाँ के हुन्छ भन्दा x plus y minus xy minus 6 हुन्छ। सो मोटामोटी अल्जेब्रिक एक्सप्रेसनको बारेमा तपाईँ यति बुझ्नुहोस् अहिले। यसरी तपाईँले अल्जेब्रिक एक्सप्रेसनको बारेमा केही न केही जानकारी पाइसकेपछि अब पोलिनोमियल्स भनेको के हो त भन्दाखेरि अब हामीले पोलिनोमियल्सको बारेमा कुरा गर्दाखेरि तपाईँले अलिकति बुझ्न सक्नुहुन्छ। अब पोलिनोमियल्स भनेको के हो त भन्दाखेरि an algebraic expression of the form an x को power n plus an minus 1 x को power n minus 1 plus an 2 x को power n minus 2 plus dot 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 plus a। अब where n भनेको के हो त भन्दाखेरि n is a non negative integer and the coefficient an an minus 1 dot dot a are real numbers। अनि त्यसै गरी भनेको with an भनेको 0 कहिले पनि हुनु हुँदैन, is called polynomial of degree n। जस्तो इक्जाम्पलको लागि के हुन्छ भन्दाखेरि इक्जाम्पल भनेको 3x plus 7 हुन्छ, त्यसै गरी 2x square plus x minus 2 छ, त्यसै गरी x cube plus 2x square plus 7x plus 8। यो भनेको केही इक्जाम्पलहरू हुन् पोलिनोमियल्सको। पोलिनोमियल्सको बारेमा केही बुझ्नुपर्ने महत्त्वपूर्ण कुरा के छ त भन्दाखेरि जस्तो पोलिनोमियल्सको डिग्रीको कुरा यहाँ आइसकेको छ। जस्तो यहाँ तपाईँले देख्न सक्नुहुन्छ डिग्री यनको कुरा गरेको छ हामीले। अब जस्तो यो क्वेसनमा जस्तो यो इक्जाम्पलमा तपाईँले हेर्नुभयो भने यसको डिग्री कति हो भन्दाखेरि 3 हुन्छ। सो हामीले यसमा बुझ्नुपर्ने कुरा के हो त भन्दाखेरि पोलिनोमियल्सहरूको डिग्री कहिले पनि नेगेटिभ हुँदैन भन्ने कुरा चाहिँ तपाईँले बुझ्नुपर्ने हुन्छ। Degree of a polynomials can never be negative, यो तपाईँले बुझ्नुपर्ने हुन्छ। तर कहिलेकाहीँ भनेको चाहिँ कुनै पनि पोलिनोमियलको डिग्री भनेको चाहिँ 0 पनि हुनसक्छ। जस्तो 0 हुने इक्जाम्पल भनेको कस्तो हुन्छ भन्दाखेरि जस्तो fx equal to 6 छ भने अब यो के भयो त भन्दाखेरि जस्तो यो पोलिनोमियलको डिग्री भनेको 0 भयो। अब जस्तै डिग्री 0 पोलिनोमियल्सको डिग्री 0 हुने कन्डिसन भनेको के हो त भन्दाखेरि जस्तो यदि यो चाहिँ नन जिरो कन्स्ट्यान्ट पोलिनोमियल्स हो भने चाहिँ त्यस्तो बेलामा मात्र चाहिँ कुनै पनि पोलिनोमियल्सको चाहिँ डिग्री 0 हुन्छ। सो अब यसलाई अझ म राम्रो तरिकाले लेख्छु। The degree of polynomial is 0 if and only if it is non-zero constant polynomials।
जस्तो इक्जाम्पलको लागि fx equal to 5 नै लेख्छु म अहिलेलाई। यो के हो त भन्दाखेरि is a 0 degree polynomial हो। पोलिनोमियल्सको डिग्रीको कारणले पनि त्यो कस्तो खालको पोलिनोमियल भनेर चाहिँ हामीले क्लासिफाइड गर्न सकिन्छ। जस्तो यदि डिग्री 1 छ भने जस्तो a polynomial of degree 1 is called linear polynomial भयो। त्यसै गरी जस्तो डिग्री 2 को भयो भने, डिग्री 2 को भयो भने के भन्ने भन्दाखेरि क्वाड्रेटिक पोलिनोमियल भनेर भन्छौँ। जस्तो म डिग्री 2 भनेर यतिकै लेख्छु, क्वाड्रेटिक पोलिनोमियल। त्यसै गरी भनेको डिग्री 3 भयो भन्दाखेरि क्युबिक पोलिनोमियल। त्यसै गरी डिग्री 4 भयो भने हामी त्यसलाई चाहिँ बाइक्वाड्रेटिक पोलिनोमियल भनेर भन्छौँ। यसपछि तपाईले पोलिनोमियल्सको बारेमा थाहा पाउनुपर्ने अर्को कुरा के छ त भन्दाखेरि पोलिनोमियल्सहरू इक्वल हुन्छ भन्ने कुरा चाहिँ थाहा पाउनुपर्छ तपाईले। जस्तो इक्वल पोलिनोमियल्स भनेको के हो त भन्दाखेरि जस्तो टु पोलिनोमियल्स, दुईटा पोलिनोमियल्सलाई चाहिँ हामी इक्वल भन्छौँ। Two polynomials are said to be equal if and only if। कुन कन्डिसनमा चाहिँ त्यो दुईटा पोलिनोमियल्स इक्वल हुन्छ भन्दाखेरि केही कन्डिसन भनेको के छ त भन्दाखेरि the degree of both of the polynomials are degree same छ भने हामी त्यस अनि त्यसै गरी अर्को भनेको the coefficient पनि, the coefficient of corresponding terms are the same। अब जस्तो डिग्री पनि सेम अनि त्यसै गरी कफिसियन्ट करेस्पोन्डिङ टर्मको चाहिँ कफिसियन्ट पनि इक्वल भयो भने हामीले त्यस्तो खालको पोलिनोमियल्सहरूलाई चाहिँ इक्वल पोलिनोमियल्स भनेर भन्छौँ। जस्तो फर इक्जाम्पलको लागि हामी के लेख्छौँ भन्दाखेरि यदि fx equal to 3x square plus 2x plus 1 छ and gx equal to 6 by 2 x square plus 4 by 2 x plus 2 by 2 छ भने हामीले यो कन्डिसनमा यस्तो खालको पोलिनोमियल्स हामीलाई दिएको छ भने हामीले सजिलैसँग के लेख्न सक्छौँ भन्दाखेरि fx equal to gx लेख्न सक्छौँ। किन भन्दाखेरि जस्तो हामीले यहाँ 6लाई 2ले डिभाइड गऱ्यो भने 3 हुन्छ, 3x square भइहाल्यो। यहाँ तपाईँले हेर्न सक्नुहुन्छ 3x square. त्यसरी 4लाई 2ले डिभाइड गर्दाखेरि 2x हुन्छ, यहाँ तपाईँले देख्न सक्नुहुन्छ 2x plus 2 by 2 भनेको 1 हुन्छ। डेफिनेटली यहाँ 1 तपाईँले देख्न सक्नुहुन्छ। यसरी सबै कुराहरू चाहिँ जस्तो डिग्री पनि भनेको 2 डिग्री भइहाल्यो, त्यो पनि इक्वल भइहाल्यो। अनि त्यसरी यो सबै कोएफिसिएन्टहरू 3 2 1 यो सबै इक्वल भइसकेपछि हामीले त्यस्तो खालको पोलिनोमियल्सलाई चाहिँ इक्वल छ भनेर चाहिँ भन्न सकिन्छ। पोलिनोमियल्समा हुने केही अपरेसनहरूको बारेमा पनि तपाईँले थाहा पाउनुपर्ने हुन्छ। जस्तो operation of पोलिनोमियल्समा अब के छ त भन्दाखेरि जस्तो एडिसनको कुरा छ, एडिसन गर्न सकिन्छ, अनि त्यसै गरी सब्ट्र्याक्सनको कुरा छ, त्यसै गरी मल्टिप्लिकेसनको कुरा छ, त्यसै गरी नम्बर 4 मा भनेको डिभिजनको कुरा छ। अब जस्तो कुनै पनि पोलिनोमियल्सहरू एक आपसमा एडिसन गर्न सकिन्छ, सब्ट्र्याक्सन गर्न सकिन्छ, मल्टिप्लिकेसन गर्न सकिन्छ, अनि त्यसै गरी डिभिजन गर्न सकिन्छ। अब यो कसरी गर्ने भन्ने कुरा चाहिँ मैले तपाईँलाई नेक्स्ट भिडियोहरूमा चाहिँ विभिन्न एक्सर्साइजहरू गरेर देखाउने नै छु। तर तपाईँले अहिले बुझ्नुपर्ने कुरा के हो त भन्दाखेरि यसरी पोलिनोमियल्सहरूको पनि एडिसन हुने रहेछ, मल्टिप्लिकेसन हुने रहेछ, सब्ट्र्याक्सन हुने रहेछ, डिभिजन हुने रहेछ भन्ने कुरा चाहिँ बुझ्नुहोस्। सो अब बाँकी अब पोलिनोमियलसँग सम्बन्धित एक्सर्साइजहरू अनि धेरै प्रब्लमहरू चाहिँ म तपाईँलाई नेक्स्ट भिडियोमा चाहिँ गराउँछु। र यसमा तपाईँले मोटामोटी भनेको मलाई लाग्छ पोलिनोमियल्सको बारेमा केही बुझ्नुभयो होला भन्ने चाहिँ मेरो अपेक्षा छ। Thank you.